शेरबहादुर दाई, तपाईँ एउटा इतिहास बोकेको हाम्रो नेता हो, तपाईँ गाउँबाट आउनुभएको नेता हो, 80 कटिसक्नुभयो, मेरो पिताजीको उमेर तुल्य हुनुहुन्छ, मेरो पिता समान हुनुहुन्छ। तपाईँलाई अब उमेरका कारणले माथिबाट बोलाइरहेका बेलामा आफ्ना कार्यकर्ताहरू, हिजो जसले तपाईँलाई भोट हाल्यो, हिजो जसले तपाईँलाई सभापति बनायो, हिजो जसले देशभरिबाट मत कलेक्सन गरेर ल्याएर पटक पटक तपाईँहरूलाई सत्तामा पुर्यायो, कोनी के रोइलो भने जस्तै त्यो रोइलो छोडेर सरक्क भोलि बिहान हल उद्घाटन गर्ने बेलामा यो हलमा आउनुहोस्, हामी तपाईँलाई 5वटा, 6वटा, 7वटा हामी विकल्प दिन सक्छौँ।
ल ल ल ल ल ल ल ल इटडला ठुटा फाल चाँडो गर भनेकोमा अहिलेसम्म नेपाली काङ्ग्रेसको अर्को विशेषता पनि छ, भनिदेऊ म आज।
भन्नुहोस् न।
घरमा चार तारे झन्डा झुन्डाउनु पर्ने, पालिकामा सचिवको दाबी गर्नुपर्ने, सचिव चाहिने, कोषाध्यक्ष चाहिने, सभापति चाहिने, चुनावका दिन निकटतम प्रतिद्वन्द्वी चाहिने विशेषता भएकोलाई नेपाली काङ्ग्रेस भनिन्छ।
आफूले टिकट पाएन भने प्रतिस्पर्धी बनिहाल्ने।
निकटतम प्रतिद्वन्द्वीलाई कसलाई हाल्दा आफ्नो मान्छेले हार्छ त्यसैलाई
रामकुमारी झाँक्रीलाई के भन्न चाहनुहुन्छ?
तलब खाऊ भन्छु, जितिहाल्छौ कन्फर्म छ खाऊ।
होइन, उनले गरेको राजनीति कस्तो हो?
ती पुग्नलाई जे का निम्ति गरे हो त्यही लक्ष्य प्राप्ति भइसके पछाडि विचार तिगडमलाई के को कुरा गर्नुहुन्छ? मान्छे चिट जोडेर पास होस् कि जेसुकै गरोस्, रिजल्ट आउँदाखेरि दिन त रिजल्टमा त नाम निस्क्यो नि त पास भएको। सबै खराब भएका ठाउँ ऊ चाहिँ राम्रो किन हाल्नु पर्यो नि? शेरचन्द ओली आइन कम्पनी खत्तम भएको ठाउँमा ऊ चाहिँ हाल्नु पर्यो किन? सब होइन, ओलीले त के गर्छ भने अप्ठ्यारा साथ दिनेलाई सत्ता पुऱ्याउँछ, सत्ता भएका बेला विरोध गर्नेलाई भित्ता पुऱ्याउँछ। पहिल्यै शर्त राखेको छ खड्ग प्रसाद गिरीका विरुद्ध जतिसुकै दुःख कष्ट परे पनि नबोल्ने। श्री पशुपतिनाथले यिनलाई कुबुद्धि दिएका कारणले गर्दा यिनीहरूको झगडा भएको। पार्टीका कार्यकर्ता रिचार्ज गर्नुपर्ने बेला कार्यकर्तासँग मुखामुख गरेर बस्नुपर्ने छ, घ्याइँ घ्याइँ गराउँछन् होइन। अब कुकुरहरू झगडा, कातीका कुकुरहरू एकअर्कामा झगडा गरे भनेर अब त्यसमा रमाइलो मान्नुपर्ने छैन। यो सिजन हो, सिजना चल्छ त्यस्तो। मायालारे दिगाली गरेँ मैले गिरी बन्दुकलाई संरक्षण गरेर 76 जना मारन्जेलसम्म हेरेर बस्ने, बुढो रुख मात्रै भएको भए पनि धरोहर बाँकी राखौँ भन्नुहुन्थ्यो कि हाँगा कुहिए, हाँगै कुहिए कुहियो।
हाँगै गयो।
अस्ति 23 गते सर्र हावा आउँदाखेरि एउटा हावा खसेर 19 जना देशको भविष्य भक्लक्क एकै ठाउँ ठाउँको ठाउँ पारो। अब यति रिक्स भएको रुख नढाले कुन ढाल्ने?
प्रचण्डको भविष्य छैन राजनीतिमा हो।
धुन्धकारीको भविष्य के हुन्छ? लास्टमा गोकर्णले सप्ताह लाएर उतार्छ, अरू के छ त्यहाँ? त्यो दरमा आगो लगाइदिए, यसलाई सालै गरेर पठाइदिए, ल ल ल ल ल ल ल। अनि धुन्धकारी भने नि त नेपालको राजनीति अहिले नजान्नेले चलाएको, पूर्व उत्तर दक्षिण दुईतिरै त्यहाँ जान्ने जान्ने र अमेरिका पनि जान्ने जान्ने जान्नेका तिनवटाका माला पर्या हुनाले देशको राजनीति जोगिएको। यो विवाद आउने ठाउँमा किन बोल्ने? देखिसक्यो नेपालको एउटा पार्टीका 2500 सदस्य छन्।
केपी ओलीले बनाएको भन्नु न ठाडै,
यो कसले अहिले धुन्धकारी समूहमा 2400, केपीकोमा त 1100।
कस्तो खालको राजनीति हो त यो?
यो कस्तो हुनु नि? आवश्यकता अनुसार बोल्ने।
कुलमानले गर्नुपर्छ कि अब?
कोलमान अब दौड्यो नि चुनावमा,
राजसभा र कुलमानको राजनीति कोभिडको बेलामा गाउँ जाने बस
गाउँ जाने बस। तपाईँले नेपाली पर्यायवाची शब्दै सुन्नुभएको रहन्छ कि कमाएको नाम मिठो गर्ने गरी किन भन्नुपर्ने?
होइन, भए पनि आकाशे भन्दा अलिक नमिठो सुनियो कि।
गरे चाहिँ के छ र मैले? त्यसलाई राम्रो भन्नुको लागि
युवाहरूको माग र मुद्दालाई सम्बोधन हुनुपर्छ। पार्टीमा विचारहीन सिद्धान्तहीन भयो।
62 घन्टी बजाउने पुजारीहरूको सङ्ख्या बढेर खर्लापे लिएर गएर 40-42 लाख पुग्छ, ख्वात्तै ल्याउँछन्। अनि त्यहाँ के जाम चिरिपच्याट।
दर्शकवृन्द नमस्कार, हामीसँग राजनीतिक विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। न्यौपानेजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
कुलमानलाई के सुझाव दिनुहुन्छ त? उनले अहिले आएर जुन सक्रिय राजनीति गर्छु भनेर भनेका छन्, तपाईँहरूले कहिले सक्रिय राजनीति गर्नुहुन्छ, कहिले सक्रिय राजनीति गर्नुहुन्छ भनेर प्रश्न उठाइरहनुहुन्थ्यो। म अब आजका मितिबाट सक्रिय राजनीतिमा उत्रिएँ, तपाईँहरू ढुक्क हुनुहोस् भने होइन।
अब
त्यहाँ फेरि अर्को एउटा प्रसङ्ग पनि जोड्छु तपाईँलाई सजिलोको लागि। रासपाको कुनै पनि पदाधिकारी म छैन, तपाईँले अघि जोड्नु भएको थियो नि, म कुनै पनि पदाधिकारी छैन। र उनले रासपासँगको एकीकरणको बारेमा पनि स्पष्ट आफ्नो धारणा व्यक्त। समग्रमा कुलमान घिसिङलाई तपाईँ सुझाव के दिनुहुन्छ? प्रश्न अलि लामो भयो तर पनि जवाफ दिनुपर्ने भयो।
मेरो हिजो घर छ नि, यो साँझ म 6 बजे घर छिरेको थिएँ। अनि हितमान, एकछिनपछि कुलमान, फेरि हितमान, फेरि कुलमान, फेरि हितमान, कुलमान, 8:30 बजेसम्म 9 बजेसम्म, त्यसपछि मात्र कुलमानका कुलमान भयो। बुझ्नुभयो नि? बत्ती गयो भने म हितमान भन्छु, बत्ती आए पछाडि कुलमान भन्छु। कुरो बुझ्नुभयो
त्यसपछि त समाचारै कुलमानको आउन सुरु गर्यो, कुलमानै कुलमान भयो।
होइन? सुन्नुभयो नि? अब हो, छोड्छु आउँछु जान्छु भनौँ भने मेरो हिजो बेलुका घरमा भएको बत्ती जाने अनि आउने, हितमान कुलमान, कुलमान हितमान, कुलमान हितमान, हितमान कुलमान भउन थालो, त्यस्तै हुन्छ। अब उनी यति हो, सुशीला श्रीमानले जाँदा दिन यो नागरिक सरकारको रूपमा राख्छु म, यो सरकारमा भएका मान्छेहरूले निर्वाचनमा भाग लिँदैनन् ताकि निर्वाचन निष्पक्ष होस् भन्ने कुरामा होइन, यति भने होइन।
हो।
अब सरकार अहिले कसको एलायन्सको बारबारा फाउन्डेसन एन्ड रसपाको एलायन्सले बनेको सरकार, अहिले त एक महिना सरकार हो नि त।
नागरिक सरकार हो क्या बोधराजजी, कस्तो कुरा गरे तपाईँले? बारबारा फाउन्डेसन नभन्नु न, सरकार यहाँ आएर चुनाव गराउने मुखमा आइसक्यो, तपाईँ अहिले पनि बारबारा बारबारा भन्नुहुन्छ।
यो सरकार रसोपा र बारबारा फाउन्डेसनको संयुक्त होइन हो, एलायन्सको सरकार हो, संयुक्त पनि होइन, एलायन्सको हो क्या।
होइन के नागरिक सरकार
रसोपाको र बारबारा फाउन्डेसनको एक मना सरकार हो क्या यो चाहिँ। यो दुईटा चाहिँ एलायन्स हुन्, गठबन्धन होइन, गठबन्धन पहिले गठबन्धन हो, यो गठबन्धनले लिएर आएको बहुमतद्वारा बनेको सरकार हो, एक महिना सरकार हो। यति राख्नुहोस्, यहाँभन्दा बढी धेरै गफ गरिरहनु पर्दैन। यो सुशीला श्रीमानलाई थाहा भएको कुरो तपाईँ किन बिचमा थाहा छैन भनेर भन्नुहुन्छ होइन, त्यो एकदम प्रष्ट हो। त्यसकारण यो सरकारमा भएका मान्छेहरू बब्लु पनि चुनाव लड्छन्, जगदीशले पनि सब मजाले हिजो ढङ्ग पुऱ्याएरै भनेको छ, सुन्नुभएछ नि, बब्लुले अमेरिका गएर आएर दिन्छु भनेको छ होइन।
आन्तरिक त्यही भइरहेछ।
त्यस्तै कुरा अब त्यही कुरा आयो होइन। अर्को के अरे त्यो
खरेलजी
खरेलजीले म आउँछु पनि भनेको छैन, जान्छु पनि भनेको छैन, आजका मितिसम्म मैले सदस्य पनि लिएको छैन, म चुनाव लड्छु पनि भनेको छैन, लड्दिनँ पनि भनेको छैन। कहिलेसम्म? आजका मितिसम्म। राजीनामा दिनु पऱ्यो पछाडि त कुदिहाल्छु नि, अनि टिकट लिनै पऱ्यो पछाडि त राजीनामा दिइहाल्छु नि। आजका मितिसम्म पो ल्याएको छैन, त्यो मिति पछाडि गर्नु पाइएन। अहिलेसम्म मैले राज्यलाई कुनै बक्यौता तिर्नु बुझाउनु छैन भनेर लेखा हुन्छ नि तल होइन, वारिस बस्ने ठाउँमा। त्यो निर्वाचनमा जाँदाखेरि मेरो नोमिनेसन गरेर जाँदाखेरि मेरो यताउति मानसिक सन्तुलन बिग्रिएको छैन, म टाट पल्टेको व्यक्ति होइन लेखेर पहिला माथि लेखेका कुराहरू सब ठिक साँचो हो, झुटा ठहरे कानुन बमोजिम सुहाउँला बुझौँला भनेर कमिटमेन्ट गर्नुपर्छ होइन, पर्छ होइन ठाउँ ठाउँमा, यस्ता धेरै ठाउँ आउँछन् होइन।
पर्छ पर्छ। नैतिक चारित्रिक पतनका कुराहरू सबै कुराहरू छन्।
हो हो, त्यो भए पछाडि कहिलेसम्मको, आजको मितिसम्मको। अस्ति नै के भन्यो होइन, त्यो रवि लामिछाने गर्दाखेरि हाम्रो बसन्त कुँवरले के भने, आजको मितिसम्म रवि लामिछानेका विरुद्ध
आजको मितिसम्म हामीलाई प्राप्त जानकारी अनुसार निज रवि लामिछानेमाथि कुनै त्यस्तो आपराधिक घटना गतिविधि या ठगमा संलग्न भएको देखिएको छैन।
जानकारी अनुसार छाने के ठगी गरेको, सहकारीको ठगिएको देखिएको छैन। कहिलेसम्म?
आजका मितिसम्म हामीलाई प्राप्त अनुसार।
आजका मितिसम्म। आजका मितिसम्म हामीलाई प्राप्त जानकारी अनुसार भनेर सदन आएर भने होइन हो।
हो।
Now what days. भोलिपल्ट त लिएर गएर बसन्त कुँवरले लिएर गएर घरैबाट गएर कति ए बाबु अन्तिम इच्छासहित के छ विचार भनेर लिएर गयो त ल होइन।
ल
आएर जवाब दिँदाखेरि त आजका मितिसम्म छैन भने हो।
हो।
अनि धुन्धुकारीले पनि त्यही भने हो, अनि त्यो गिरिबन्धुले पनि छुन नदिया हो, छुन नदिया हो।
हो।
अनि यो चाहिँ प्रमाण के भनेर हुँदैन भएको प्रमाण मटन काजीले पनि देखाएको हो। सब चल्ता है, ये राजनीतिमा होता है, हिन्दीमा भन्दा हो।
यो राजनीति हो। कस्तो खालको राजनीति हो त यो?
यो कस्तो हुनु नि, आवश्यकता अनुसार बोल्ने,
कुलमानले गर्नुपर्छ कि अब
कुलमाना दौडिने चुनावमा
चुनावमा दौडिने, प्रचार प्रसारमा लाग्ने, घन्टी बजाउने हिँड्ने?
प्रचार प्रसारमा लाग्ने, अब टिकट को कसलाई दिने हो त्यो मान्छे हेर्नु पर्ने, अब टिकट माग्नेहरूसँगको सम्पर्क बढाउने। चुनाव भयो भने मलाई त अहिलेसम्म विश्वास छैन होइन, छैन, मलाई विश्वास छैन चुनाव हुन्छ भने जस्तो मलाई लाग्दैन। तैपनि माहौल बाटो त त्यतै छ, उता फर्किया गाडी काठमाडौँ जान्छ भनेर भन्छन्, म चाहिँ काठमाडौँसम्म पुग्छ है पुग्दैन मलाई ध्यान छैन। मान्छे 10 जना जति छन् ती पनि सबै गन्तव्यसम्म पुग्ने होइनन्, त्यो गाडी गन्तव्य पुग्छ भन्ने मलाई विश्वास लाग्दैन।
होइन, त्यो त कतिपयले भन्छन् बाटामा भट्टी देख्यो भने 5 जना त्यहीँ झर्छन्।
झर्छन्, त्यो झर्छन्। जस्तो तपाईँले यहाँबाट, तपाईँ यहाँबाट गाडी चाहिँ यहाँबाट क्यु छुट्ने भयो, साँझसम्म पुग्ने भयो बाह्र बेसी जाने भनेर, तर तपाईँले बनेपा र पाँचखालको भन्दा मान्छे 10 जना पनि चढ्या देख्नु भएको छैन। अब भन्नुहोस् त्यहाँभन्दा उता कोही पनि हुँदैन भने त ड्राइभर जान्छ, गाडी जान्छ, जान्छ।
जाँदैन, त्यहीँ राख्छ।
हो, मलाई अहिलेको अवस्था त्यही छ। गाडी छैन, छ, गाडीमा पेसेन्जर चढ्या छैन, चढ्या छ, तर मलाई गन्तव्यमा पुग्छ जस्तो लाग्दैन
त्यो प्यासेन्जरले पनि कहाँ पुग्ने हो भनेको छैन फेरि।
भनेको छैन होइन। प्यासेन्जरको काम जति पर लगाइदिन्छ त्यतिसम्म जाने
सुरपरि सित्तैमा भाडा नतिर्दासम्म, भाडा नमाग्दासम्म जानेहरू पनि हुन्छन्।
जा होइन, त्यो पनि भयो। भाडा माग्दैन होइन, सुँग्दै जाने, गाडीमै जाने, जहाँसम्म गइन्छ त्यहाँसम्म भाडा तिर्ने। त्यति बाटो त हिँड्नु परेन नि त, बरु त्यहाँबाट पाइए केही चढौँला, नपाइए हिँडौँला।
अहिले रासोपा र कुलमानको राजनीति त्यही हो।
उही त्यो कोभिडका बेला, कोभिडको बेला गाउँ जानेहरूको जस्तै हो।
समीक्षा गरियो कुलमानको राजनीति। अब अर्को एकजना होनहार युवा नेताको चर्चा गरौँ, रामकुमारी झाँक्री। माधव नेपाललाई डोर्याएको पनि तपाईँलाई याद छ होला। एकीकृत समाजवादीमा माधव नेपाललाई अब घिन लाग्ने मान्छे भनेको पनि तपाईँलाई याद छ होला। त्यसैले गर्दाखेरि होला सायद प्रचण्ड एन्ड कम्पनीतिर उहाँहरू लाग्नु भएन। उहाँ फर्किनुभयो, आफ्नै घर फर्किआएँ भनेर जानुभयो केपी ओलीसित, फेरि एमालेमा फर्किनुभयो। केन्द्रीय सदस्य पनि हुनुहुन्छ। यति बेला राष्ट्रिय सभाको सदस्यको उम्मेद्वार रामकुमारी झाँक्री हुनुहुन्छ एमालेको तर्फबाट। रामकुमारी झाँक्रीलाई के भन्न चाहनुहुन्छ?
तलब खाऊ भन्छु, जितिहाल्छौ, कन्फर्म छ, खाऊ। त्यहाँभन्दा कति भन्नु?
होइन, उनले गरेको राजनीति कस्तो हो?
ती पुग्नलाई जे का निम्ति गरे हो त्यही लक्ष्य प्राप्ति भइसके पछाडि विचार तिगडमलाई के को कुरा गर्नुहुन्छ? मान्छे चिट जोडेर पास होस् कि जेसुकै गरोस्, रिजल्ट आउँदाखेरि दिन त रिजल्टमा त नाम निस्क्यो नि त पास भएको, गराइदिए, तानिदिए, तन्काइदिए,
रामकुमारी झाँक्रीले चिट चोरे।
अरू के त? बिचा न्यु खोजे होइन त, त्यही पद पाउन निम्ति न्यु खोजे होइन, मन्त्री पाउन निम्ति न्यु खोजे होइन, अब फेरि मन्त्री पाउन निम्ति न्यु खोज्छिन्। 6 वर्षलाई भइहाल्यो, ढुक्क भयो।
रामकुमारी झाँक्री त्यसो भए राष्ट्रिय सभाका लागि उपयुक्त पात्र हो।
त्यो राष्ट्रिय सभाको छ कसको? सबै खराब भएका ठाउँ ऊ चाहिँ राम्रो किन हाल्नु पर्यो नि? शेरचन ओली आइन कम्पनी खत्तम भएको ठाउँमा ऊ चाहिँ हाल्नु पर्यो किन? त्यहाँ त महन्त ठाकुर छन्, चाहिने नि त्यस्तै मान्छे हो त्यो, त्यस्तैको व्यवस्थापनको लागि खडा गरिएको संस्था हो त्यो।
राष्ट्रिय सभा।
त्यस्तै काम नलाग्नेहरूको डम्पिङ साइड त्यो खडा गरिएको संस्थै त्यही हो। यस्तै काम नलाग्ने पात्रहरू लिएर गएर थन्काउनका लागि खडा गरिएको राजनैतिक संस्था हो त्यो।
अनि रामकुमारी झाँक्रीले त गगन थापा, रवि लामिछानेहरूसँग, युवा नेताहरूसँग कम्पेयर गरेर हेरिन्छ नि त, जुधारू नेता भोलिको भविष्य, देशको भविष्य भनेर हेरिन्छ नि त। राष्ट्रिय सभामा गएर थन्किँदाखेरि त अलिकति समस्या होला नि त।
के थन्किनु? राष्ट्रिय सभा थन्केर बस्छ। रामनारायण बेडेरले उफ्रिया तपाईँलाई थाहा छँदैछ, अर्कोतिर गरे थाहा छँदैछ, अब थाहा छ नारायण काजी मन्त्री भएको थाहा छँदैछ।
त्यस्तो नारायण काजी मन्त्री बनेको पनि थाहा छ नि।
अनि के फरक पर्यो भने अब गोकर्ण विष्टलाई को ठाउँमा टिकट दिनु त उतापट्टि गोकर्णलाई क्लियर हुन्छ, यिनलाई यता थन्काइदिए पछाडि एउटा दिनै पर्ने हो, मैले चाहियो, राख्दै भइगयो। त्यो भए पछाडि अरू पनि अहिले पतञ्जलीको पछि लागेका मान्छेहरूलाई ओलीले अब चाहिँ सुध्रियो है बाउ, होइन सब होइन। ओलीले त के गर्छ भने अप्ठ्यारा साथ दिनेलाई सत्ता पुऱ्याउँछ, सत्ता भएका बेला विरोध गर्नेलाई भित्ता पुऱ्याउँछ।
ओली प्रवृत्ति
ओलीको गुण हो त्यो, ओलीको प्रवृत्ति हो त्यो, होइन। ऊ शक्तिमा आए पछाडि जसले दुःख दियो त्यसलाई भित्ता पुऱ्याउँछ र जसले उसलाई दुःखमा साथ दियो त्यसलाई उसले सत्ता पुऱ्याउँछ। उसको बानी नै त्यही हो। र महेश बस्नेतलाई हारेको मान्छेलाई उद्योग मन्त्री बनाइदिए होइन।
बनेको नि,
अस्ति 200-300 केटाहरू फुल टाइम छोडिदिया हुनाले होइन, कुटी गाउँ लिएर गएर छोडिदिया हुनाले होइन, गुन्डुको कुटी गाउँमा छोडिदिया हुनाले ए गोर्खाबाट ए जित्ने होइन, त्यसै जित्ने होइन, त्यो राजीव भाइले मलाई गुण गरिन्छ त्यसलाई सिफारिस गर भन्ने होइन, होइन
चक्रे मिलन त्यसरी सिफारिस भएका हुन्।
सिफारिसमा परे। अनि त्यतिखेर ट्रेनिङ प्राप्त तालिम लिएर मान्छे ल्याएर भ्याइन्छ? पहिले अलरेडी ट्रेनिङ प्राप्त मान्छेहरूले राखो।
गुण तिर्न ओली माहिर छन् भनेपछि
ओलीले उसलाई कसैले गुण लगाएको छ भने गुण दिनेलाई आफू शक्तिमा आए पछाडि सत्ता पुर्याउने र रिस गर्ने आरिस गर्नेलाई भित्ता पुर्याउने, यो काममा यो देशमा ऊ बराबरको मान्छे कोही नै छैन। उसले न्यु खोजो भीमरावल भित्ता पुग्यो, भाग खोजो पतञ्जली भित्ता पुग्यो, अनि सहयोग गरो महेशले कहिले मन्त्री खायो, कहिले सचिव बनायो, होइन, आयो, टिकट पनि पाउँछ, ऊ पनि पाउँछ।
सचिव बने, एकल सिफारिस भक्तपुरमा।
अब अहिले रामकुमारी झाँक्रीलाई दिएको नयाँ एउटा सन्देश पनि हो, महिला पनि चाहियो, जनजाति पनि चाहियो, अनिखेर हो अब मुखा चोबो पनि लागेका मान्छे चाहियो।
पहिल्यै शर्त राखेको छ खड्ग प्रसाद गिरीका विरुद्ध जतिसुकै दुःख कष्ट परे पनि नबोल्ने भनेर चोबोलाएर पठाएको।
केपी ओलीको कुनै पनि हदमा कुनै पनि हकमा आलोचना नगर्ने,
गर्न नपाउने शर्तमा पहिल्यै घाम थापाले त्यसलाई सुनाइदिए है भनेर फेरि लुसुक्क कानेखुसी गरेर होइन, सार्वजनिक मिडियामा गएर घाम थापाले केपीको विरोध गर्नलाई आउनु पर्दैन, केपीलाई सपोर्ट गर्ने भए आऊ माइत आऊ माइत आऊ माइत आऊ भनेर बोलाएर लिएर आएको हो।
माइती आएकी छोरीलाई बुवाले स्वागत गर्नु सत्कार गर्नु राम्रै हो।
त्यो सब एकदम मजाको
अब जाउँ काङ्ग्रेसको राजनीतिमा। मजा छ होइन काङ्ग्रेसको राजनीति? कस्तो देख्नुहुन्छ काङ्ग्रेसको राजनीति?
यो काङ्ग्रेस र एमाले दुइटै सिद्धिन पर्ने मजाले हुन त। अब मलाई त पशुपतिनाथले सहयोग गरेका छन्। पशुपतिनाथले यिनीहरूका यी राज्य सत्तामा बसेका पदाधिकारीहरूलाई तातो न भुत्लाको पार्टीलाई र पार्टीमा भएका इमान्दार सदस्यहरूलाई रणभुल्लोमा पारेर तिमीहरूले धोका दिएका कारणले तिमीहरूका माझ दिमागमा कुबुद्धि भरियोस् भनेर पशुपतिनाथले हालिदिया कुबुद्धि हो। गिरिबन्धुलाई पनि भगवान्ले गरे सजाय कुबुद्धि दिए होइन, जेन्जी फेन्जी जेसुकै भने पनि भाग्नु पर्यो नि त। अनि यसरी घरा नोट जुलाउने मान्छेहरूको त्यस्तालाई साथ दिया हुनाले श्री पशुपतिनाथले यिनलाई कुबुद्धि दिएका कारणले गर्दा यिनीहरूको झगडा भएको। पार्टीका कार्यकर्ता रिचार्ज गर्नुपर्ने बेला कार्यकर्तासँग मुखामुख गरेर बस्नुपर्ने छ। अब त्यो सिलवाल निधि पनि हिजो दन खाएर हिँड्यो, जनता जम्मै खुसी छन्। आज मिनेन्द्र रिजाल पनि म पनि काङ्ग्रेस तपाईँ पनि काङ्ग्रेस भन्छ। हिजो उहाँ शरणार्थी राणाले त यो पनि कुकुर म पनि कुकुर भने जस्तो हो। बडा रमाइलो छ, बडा रमाइलो छ होइन
होइन, ज्यानै जोगाउनु परेपछि त के गर्नु, म पनि उस्तै हो भन्नै पर्यो, ऊ पनि प्राणी म पनि प्राणी भनेको।
होइन। अब त्यो भएको हुनाले यही कुकुरलाई जस्तो दया गर भन्ने त हो होइन। अनि यी सबै दुइटै हेर्नुहोस् है, हेरिसके पछाडि त्यो पार्टीलाई दिएको यही हो, भगवान्ले दिया बुद्धि, त्यसकारण यिनीहरू घ्याइँ घ्याइँ गराउँछन् होइन। अब कुकुरहरू झगडा, कार्तिका कुकुरहरू एकअर्कामा झगडा गरे भनेर अब त्यसमा रमाइलो मान्नुपर्ने छैन। यो सिजन हो, सिजनमा चल्छ त्यस्तो।
तपाईँ कुनै समय काङ्ग्रेसमा जोडिएको पनि मान्छे हो, अलिअलि त काङ्ग्रेसप्रतिको माया मोह होला नि त, यसरी गाली गर्नु त हुन्न कि?
माया नभएको भए यसरी भन्दै भन्दैन थिएँ नि।
त्यही त,
नेपाली काङ्ग्रेसको माया लाएर यति गाली गरेँ मैले। थोरै माया छैन नि मलाई, यतिसम्म भन्न सक्ने माया छ मसँग। त्यहाँ भएकोले यो काङ्ग्रेसले लोकतन्त्र जोगाउँछ, यो काङ्ग्रेसले विपन्न र तल परेका मान्छेहरूलाई माथि उठाउँछ, यो काङ्ग्रेसले होइन स्वतन्त्र रूपमा काम गर्ने वातावरण र प्रजातन्त्रको बारेमा यो खम्बा भएर उभिन्छ। यसले मान्छेको क्षमता अनुसार अवसरको कदर गर्छ होइन। अनि त्यस पछाडि गएर यसले देशका पुँजीपति अथवा लगानीकर्ता व्यवसायीहरूलाई यिनीहरूलाई व्यवसाय गर्न वातावरण दिन्छ र संरक्षण गर्छ।
व्यवसायीहरू र रोजगारीको सिर्जना गर्छ।
यो होइन गर्छ। यति गरे पछाडि यो देशमा सबैलाई हेर्ने एउटै पार्टी छ, त्यो हो नेपाली काङ्ग्रेस भनेर विश्वास गरेर 27,11,913 जना मान्छे कहाँ छ? यो देशको यो नेपाली काङ्ग्रेस भन्ने पार्टीमा छ, पार्टीमा छ। अनि बाँकी रहेकोले घरा नोट डढाउने, अनि घुरुर डढाउने, भुरभुर उडाउने, नोट जम्मा गर्ने, अनि त्यो जुत्ता सुत्ता खाने, त्यो बालबालिकाको जग्गा खाने, यस्ता यस्ता काम गर्दै लिएर गए पछाडि होइन स्काउट खाने, खाने, अनि सहकारीमा बिजोग बनाउने, अनि यति गर्ने। लोकतन्त्र जोगाउँछ भनेको त्यो जिब्रो थुत्न पर्नेले सामाजिक सञ्जाल बन्द गर्दाखेरि किन गरिस् भनेर नभन्ने, नभन्ने हो। अनि 23 जना बालबच्चा मरिसक्दाखेरि पनि ठुलो ठुलो हेर्ने, त्यो हेरेर फेरि बेलुका निर्णय नगर्ने, पहिला भोलि प्रधानमन्त्री खान्छु भनेर भोलिपल्ट 24 गते 76 जनालाई आगो लागेको, प्रतिनिधि सभामा आगो लागेको, अदालतमा आगो लागेको, होइन सिंहदरबार सचिवालयमा आगो लगाएको, अनि त्यस पछाडि गएर व्यवसायीहरूको व्यवसायमाथि धावा बोलिएको र निजी सम्पत्ति जलाउँदाखेरि पनि चुपो लागेर उचित निर्णय नगर्ने त्यो पार्टी त्यत्रा 27,000को माया लाग्यो हुनाले भने यो निहिरिनुपर्छ, यो निहिरिनुपर्छ,
सिंहदरबारै डढाएको नि। नेपाली काङ्ग्रेस स्वाहा।
यो सिद्धिनुपर्छ, यो सकियो, यो सकिए पछाडि मात्रै कल्याण हुन्छ। जसले अपराधीलाई संरक्षण गर्छ, नेपाली काङ्ग्रेस भनेको पार्टी खुमबहादुरलाई होइन अदालतले निर्णय गरे पछाडि त्यागिदियो, चिरञ्जीवीलाई अदालतले निर्णय गरे पछाडि काङ्ग्रेसले बोकेन, ढाकछोप गरेन नि, गरेन, जयप्रकाश गुप्तालाई गरेन, त्यो के अरे हाम्रो गच्छे दनारलाई गरेन, गरेन होइन।
गरेन,
यस्ता नाम लिया मान्छे अहिले पनि त्यो के अरे हाम्रो भुटानी खाँडलाई खाँचो सोधेको छैन नि त। यति गर्दा गर्दै पनि त्यो नगर्ने त्यस्तो पार्टी अस्ति गिरिबन्धुलाई संरक्षण गरेर 76 जना मारन्जेलसम्म हेरेर बस्ने, अनि सामाजिक सञ्जालमाथि अनाधिकृत कन्ट्रोल गरेर जनता छोरा सडकमा आइसक्यो, त्यतिखेर पनि त्यसको लागि रेस्पोन्स नबोक्ने। मैले त भन्दैछु नि, यो पार्टी अब ढाल्नु पर्छ, यो राख्नु हुँदैन। यसले न फलफुल दिन्छ न शीतलता प्रदान गर्छ। यो बुढो रुख, बुढो रुख मात्रै भएको भए पनि धरोहर बाँकी राखौँ भन्नुहुन्थ्यो कि हाँगा कुहिए, हाँगै कुहिए कुहियो।
हाँगै गयो।
अस्ति 23 गते सर्र हावा आउँदाखेरि एउटा हावा खसेर 19 जना देशको भविष्य भक्लक्क एकै ठाउँ ठाउँको ठाउँ पारो। अब यति रिक्स भएको रुख नढाले कुन ढाल्ने, कुन ढाल्ने?
त्यसैले गर्दा यति धेरै मोह
फाल्नुपर्छ यो। र यसको लागि मैले फाल्न नमिल्ने भएको हुनाले पशुपतिनाथले यिनीहरूलाई फाल्न लागे, उनले ठाडो आदेश दिन नमिल्ने, बुद्धि हालिदिए यिनलाई, कुबुद्धि प्रदान गरिदिए
फाल्नै पर्छ। अब पशुपतिनाथले वास्तविक, सुन्नुहोस् न, सुन्नुहोस्, पशुपतिनाथले वास्तवमा कुबुद्धि कसलाई दिए? शेरबहादुर देउवाको समूहलाई दिए कि गगन थापाहरूको समूहलाई दिए?
दुवैलाई। पदाधिकारी जम्मैलाई दिएछ, पदाधिकारी जम्मैलाई दिएछ, जम्मैलाई दिएछ, दिएछ क्या।
यी दुई पक्षमध्ये उचितको
यस्तो छ क्या, युद्ध गराउन निम्ति
होइन, मान्छेमा गुण र अवगुण हुन्छ नि, यो दुईटा पक्षमध्ये उचितको अलिअलि बुद्धि भएको को?
उचित बुद्धि त अलिअलि बुद्धि होइन, भविष्य जोडिया हुनाले न्यु खोज्या हुन् दुईटा महामन्त्रीले। बुद्धि भए होइन नि, बुद्धि भए पहिला गर्नुपर्छ क्या। बुद्धि भए होइन, भविष्य जोडिया भएको हुनाले यिनले भविष्यतिर न्यु खोज्या हुन्, यति चाहिँ भन्न सक्छु म होइन। अर्को त कुलङ्गारको त कुरै नगर्नु, कुलङ्गार त अब आफू र होइन त्यो करप्टेड समूहको संरक्षणार्थ अहिले अन्तिम चरणमा बस्या त्यतिका लागि हो होइन। नोट डढे पनि फेरि कमाउला अथवा मेरो होइन डढे के फरक पर्छ, मलाई पनि अझै बाँकी छँदैछ, कति एक छेउ न डढ्या हो भनेर अब जेल चाहिँ जानु नपऱ्यो हुन्थ्यो, बाहिरै बसेर खान पाए हुन्थ्यो भन्नेहरूलाई तिनीहरू मात्रै हुन्, अरू कोही पनि होइन नि।
नेपाली काङ्ग्रेसले विशेष महाधिवेशन सम्पन्न गर्न सक्छ? यति बेला गगन थापा र विश्वप्रकाश शर्माहरूले विशेष महाधिवेशन सम्पन्न गर्न सक्छन्?
सम्पन्न गर्न सकेन भनेदेखि सबैभन्दा खुसीको कुरो त्यही हो।
किन?
नेपाली काङ्ग्रेस सिद्धिन्छ, सिद्धिन्छ, यिनले भोट माग्न कहाँ जानु पर्दैन। नेपाली काङ्ग्रेसको 27 लाख मध्येको 17 लाख भोट र पोहोरै आइसक्यो 12 लाख भोट, एमालेतिरबाट तानेर 7 लाख भोट गरेर अनिखेर त्यो घन्टी बजाउने पुजारीहरूको सङ्ख्या बढेर खर्लापल्ली लिएर गएर 40-42 लाख पुग्छ, ख्वात्तै ल्याउँछन्। अनि त्यहाँ के जाम चिरिपच्याट।
विशेष महाधिवेशन गर्न भनेर काङ्ग्रेसका आफ्नै कार्यकर्ताहरू आफै आफैमा भिड्ने स्थितिको सिर्जना त भयो नि। आखिरी सहीको गलतको भन्ने त होला नि त बोधराजजी, तपाईँको दृष्टिमा पनि।
अब एउटा कुरो के छ भने आकाशेले
हल बुक भइसक्यो यता
सुन्नु आकाशेले 51% मा समिति सदस्य लिएर आयो भने अब नेपाली काङ्ग्रेसको राजनीति आकाशे हातमा जान्छ।
भनेको अर्थ गगन एन्ड विश्वको समूहले 51% महाधिवेशन प्रतिनिधि भृकुटी मण्डपमा झार्न सकेको खण्डमा
जान सक्यो भने त्यस पछाडि गएर नेपाली काङ्ग्रेसको सभापतिको रूपमा आकाशे प्रस्तुत भइदिन्छ।
आकाशे भन्ने को हो फेरि?
गगन भने के?
कसरी गगन भने त्यसरी आकाशे नभन्नु न, गगन थापा युवा नेता
तपाईँले नेपाली पर्यायवाची शब्दै सुन्नुभएको रहन्छ कि कमाको नाम मिठो गर्ने गरी किन भन्नुपर्ने गरे चाहिँ के छ र मैले त्यसलाई राम्रो भन्नुलाई
होइन भए पनि आकाशे भन्दा अलिक नमिठो सुनियो के। युवाहरूको माग र मुद्दालाई सम्बोधन हुनुपर्छ। पार्टीमा विचारहीन सिद्धान्तहीन हरू बसेर हुँदैन।
त्यो 62 सालको माग र मुद्दा
काङ्ग्रेस रूपान्तरण हुनुपर्छ। काङ्ग्रेसमा विचारको राजनीति हुन्छ, पद्धतिको राजनीति हुन्छ। त्यसैले गर्दाखेरि विधि र विधानले तोकेको विशेष महाधिवेशन हुन जरुरी छ। जसरी पनि नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरू भृकुटी मण्डपमा आउँछन् र विशेष महाधिवेशन सम्पन्न गर्छन्। सभापतिज्यू आउनुहोस्, विशेष महाधिवेशन उद्घाटन गर्नुहोस्, तपाईँको उपस्थितिले विशेष महाधिवेशन सम्पन्न गरौँ। शेखर कोइरालाजी, मलाई सभापति चाहिएको होइन, तपाईँलाई सभापति बन्ने मन छ भने तपाईँ बन्नुहोस्, को कोलाई सभापति बन्ने मन छ दावेदारहरू आउनुहोस् र सभापति बन्नुहोस्। म सभापति खान भनेर निक्लिएको मान्छे होइन भनेर गगन थापाले छाती पिटेको देख्नुभयो नि तपाईँले।
हजुरले भनेको कुरो नि ठिक हो, उहाँले भनेको कुरो नि ठिक हो। ल ल ल ल ल म अब घमण्ड गर्दिनँ। अप्ठ्यारा परे पछाडि भन्ने शब्द हुनु केही।
म बरु सती जान तयार छु, नेपाली काङ्ग्रेस फुटाउँदिनँ।
अब कहाँ छ बाँकी र काङ्ग्रेस फुटाउनु भए फुटाउनु त हो नि। पानीमा लाठो हानेर पानी फुट्छ? पानीमा लाठाले हिर्काएर ढुङ्गाले हिर्काएर पानीलाई कहाँनिर चाहिँ टुटुलीको उठ्छ?
ए देशको पहिलो पार्टी तपाईँले कस्तो कुरा गर्नुहुन्छ?
त्यस्तै त निखार्नु पऱ्यो भने नि मैले इमान्दार राखेर
च्याट जिपिटीले पहिलो भनिदिएछ यहाँ, मान्छेहरू उत्साहित छन्। च्याट जिपिटीले यत्रो सर्वेक्षण गरेर काङ्ग्रेसलाई पहिलो बनायो भनेर मान्छेहरू कति खुसी छन्।
तेस्राको लागि काँस्य पदक बनाउन अर्डर गरेको छु मैले, निर्वाचन भयो भने त्यसलाई नेपाली काङ्ग्रेस तेस्रो पार्टी।
नेपाली काङ्ग्रेस तेस्रो पार्टी निर्वाचन भएको खण्डमा।
मैले कहिले भनेको थियो नेपाली काङ्ग्रेसको यिनी साथीहरू जम्मैलाई भेट्या बेला तिमीहरू सेरे खेमाका नाम चलेका मैले नाम राखेका मान्छेहरूलाई यिनीहरूलाई पार्टीका आन्तरिक बिचौलियाका रूपमा साइडमा राख र नेपाली काङ्ग्रेसलाई रिफर्म गराएर लिएर गयो भने फेरि पनि यो देशको पहिलो पार्टी नेपाली काङ्ग्रेसै हो। किनभने गिरिबन्धुले बेचेर खाइदियो, गिरिबन्धुले थर्काएर ल्याइदियो होइन, कार्यकर्ता बढी छन् हो, तर कार्यकर्ता तिमीहरूका र उनीहरूका कहीँ कतै कमी होइन, बराबर हुन् सबैका दुवैका, तर जनताको भोट चाहिँ तिमीहरूले बढी पाउँछौ। त्यो गर है, यो डढ्या नोट निकाल, यी डढेला ठुटा फाल, त्यो चाँडो गर भनेकोमा अहिलेसम्म बैठक भयो नि, महाधिवेशन गर्ने कि नगर्ने भन्ने छलफलका लागि 77वटा बैठक राख्दाखेरि निर्णय हुन सकेन भन्ने फाइनल जवाब लिएर हिँडेको काङ्ग्रेस, त्यो राज्यलाई जरुरत छ, फाल्नु पर्दैन त्यस्तो। अनि अब यो जोगाउने हो भनेदेखि जोगाउन, जोगाएको त राम्रो नि होइन, इमान्दार मान्छेहरू छैनन् भनेर काङ्ग्रेसलाई गाली गरे होइन नि त, फटाहरूको हाबी भयो भने हो नि त, फटाहरूको हाबीमा अझै बाँकी रहन्छ भने। त्यही भएर मैले भने आकाशेले होइन, अझ मटन भनेको थियो, तपाईँलाई रिस उठ्छ भनेर मैले आकाशे भनिदिया हो होइन।
होइन, मलाई रिस उठ्दैन।
आकाशेले 51% मान्छे लिएर आएर पर्सि अब कति छ र जम्मा कति 60 घन्टा होइन, 60 घन्टा होइन, अबको
शनिबार त बोलाएकै छन्।
शनिबार बोलाएको, भोलि शुक्रबार होइन, भने पछाडि यो रातको त्यो रातको दुईवटा रात अनि एउटा दिन पुरै होइन, भोलि बेलुका आउँदाखेरि 24 घन्टा, 27 गते हो शनिबार बोलाएको, 26 कि 27, 27 बोलाएको होला, 27 गते भने आइतबार हो होइन।
27।
त्यो भएको हुनाले 24 दिन 48, 48 12 60 62 घन्टा कुरो होइन भने 62 63 घन्टामा सुरु हुन्छ त।
हो।
त्यति पुऱ्याएमा 40% कटायो नि अधिवेशन भयो, कोअर्डिनेसन होला, 51 कटाएर लिएर आयो भने अनि पार्टीले कारवाही गरेर के व्हाइट बडीले कारवाही गरेर यिनलाई निकाल्यो भने त्यो अधिवेशनको चुट्टी लिएर गएर त्यो डढ्या के त्यो
निर्वाचन आयोग
डढ्या रुख हाम्रो आकाशले लिएर आउँछ, त्यो आकाशले पाउँछ। हेर्नुहोस्, त्यो त कानुनी रूपले त पायो नि त, जरिवाना पनि 5,000।
त्यो भयो भने अलिअलि ज्वरो टेक्न सक्छ।
त्यो गराएर लिएर आयो भनेदेखि नेपाली काङ्ग्रेसलाई अहिले आश नगरौँ, भोलि ठुटो पलाउने ठाउँ हुन्छ, ठुटो पलाउने ठाउँ चाहिँ हुन्छ है धेरै नि, नत्र काङ्ग्रेसको सबैभन्दा होइन अनुशासनमा प्रजातन्त्र भएको पार्टी नेपाली काङ्ग्रेस 30 वर्ष गरेको छु। नेपाली काङ्ग्रेसको अर्को विशेषता पनि छ, भनिदिउँ म आज, मैले पत्ता लगाएको, मैले आफूले सर्वेक्षण गरेर लिएर आएको नेपाली काङ्ग्रेस हुने विशेषता धेरै छन्, धेरै मध्ये मैले पत्ता लगाएको एउटा विशेषता छ, घरमा चार तारे झन्डा झुन्डाउनु पर्ने, पालिकामा सचिवको दाबी गर्नुपर्ने, सचिव चाहिने, कोषाध्यक्ष चाहिने, सभापति चाहिने, चुनावका दिन निकटतम प्रतिद्वन्द्वी चाहिने विशेषता भएकोलाई नेपाली काङ्ग्रेस भनिन्छ।
भन्नुहोस् न, भन्नुहोस् न, भन्नुहोस्, त्यो त नयाँ विशेषता त सुन्ने हो नि।
आफूले टिकट पाएन भने खत्रकै खत्रकै मैले काभ्रेमा सर्वेक्षण गरेँ,
त्यति गुण हुनै पर्यो। आफूले टिकट पाएन भने प्रतिस्पर्धी बनिहाल्ने,
निकटतम प्रतिद्वन्द्वीलाई कसलाई हाल्दा आफ्नो मान्छेले हार्छ त्यसैलाई घरमा चार तारे झन्डा ठडाउनु पर्ने, पालिकामा पदाधिकारीमा आउनु पर्ने, अनि त्यसले आफू अनुकूलको मान्छे भेटिएन भने निकटतम प्रतिद्वन्द्वीलाई छाप लगाउनु पर्ने, लगाउन सक्ने विशेषता भएका व्यक्तिलाई नेपाली कांग्रेस भनिन्छ।
आफ्नाले आफ्नालाई हराउने। आफ्नै पार्टीका नेतालाई आफूले टिकट नपाएको खण्डमा अनिवार्य रूपमा चुनाव हराउ अभियानमा लाग्ने नेतालाई नेपाली कांग्रेस भनिन्छ।
ल मजाले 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 भनिन्छ। किसनजीका पाला पनि काँग्रेसले भोट घाममा हाले। त्यो बेलादेखि कति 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 कुरै नगर्नुहोस्, गएको निर्वाचनमा काभ्रेमा म स्वयं लड्या बेलामा त्यहाँ भोट गर्ने बेलामा डङरङ डङरङ काँग्रेसले भोट घाममा हाले। घाममा नेपाली कांग्रेस घाम जिन्दाबाद, नेपाली कांग्रेस घाम जिन्दाबाद।
त्यो त भएन भनेर अब एकले अर्कालाई भोटै मागे नि, त्यो त पुरै छोडिदिउँ न।
कसरी कुरो
हँसिया हथौडा भनेको पनि रुख हो, रुख भनेको पनि हँसिया हथौडा हो भनिसके।
त्यो हो र भने हैँसे हतौडा र रुख त मिलेर गएको, भोट माग्ने हिँड्ने हैँसे हतौडासँग मान्छे काङ्ग्रेसको छाप घाममा। यस्तो विशेषता हुन्छ काङ्ग्रेसमा।
अब अर्को एउटा बताउनुहोस् न त, एमालेको भविष्य के देख्नुहुन्छ?
एमालेको भविष्य त एमाले दोस्रो पार्टी हुन्छ होइन, त्यो जहिले पनि दुई जिब्रे हो, लठा के दुई जिब्रे पार्टी हो, त्यो यता न उताको हो होइन। गिरिबन्धु छन्जेलसम्म त्यो यता न उताकै हो, त्यो यता न उताको हो। त्यो आलो पालो काङ्ग्रेसले अहिलेसम्म खाएको औताली मात्रै हो होइन। त्यसैले प्रतिस्पर्धा गर्नलाई त्यही मात्रै थियो, अरू आए पछाडि यसलाई गाह्रो भएको हो। नेपाली कांग्रेस भनेको पार्टी म तपाईँलाई भनिदिन्छु, 2048 साल 16मा बिपीको कारणले राणा हटाएर बहुमत पाएको पार्टी हो। पञ्चायत हटाएकोमा जनताबाट होइन आशीर्वाद पाएको पार्टी नेपाली कांग्रेस हो 48मा। 51मा गिरिजाप्रसादको र गणेशमानहरूको यिनीहरूको होइन यिनको आन्तरिक टकरावले साँडेको जुधाइ बाछाको मिचाइ भएको हो। अनि त्यस पछाडि गएर 56 सालदेखि नेपाली काङ्ग्रेसले औताली खान थाले हो। देशमा 67% कम्युनिस्ट हुँदाखेरि नेपाली कांग्रेस बहुमत आउने होइन। एमाले फुटिया थियो 56मा बहुमत आयो होइन। 64मा माओवादी जुटो नेपाली कांग्रेस थन्कियो। अनि त्यो 67 होइन फेरि त्यो 70मा आयो।
67मा आयो।
70मा आउँदाखेरि माओवादी बिग्रियो, माओवादीको होइन कुहियो, कुहिए पछाडि कांग्रेस ठुलो पार्टी भएको होइन। त्यस पछाडि गएर 74मा कम्युनिस्ट मिलिहाले, आफ्नो भएको भोट जम्मा गरेर बसिया त्यो त्यही सिट होइन थन्केर बस्या। त्यसलाई काहीँ केही पाएकै होइन, त्यसले सङ्गठित र सदस्य जोडेकै होइन। अनि 79मा माओवादीले आएर औताली हालिदिया हुनाले ठुलो पार्टी भएको, माओवादीले हालिदिया हुनाले। अब अहिले कम्युनिस्ट फुटेर गएर दुईतिरबाट तिनतिरबाट सिद्धिएदेखि मेरो भोट बढी आउँथ्यो भनेर हिजो प्रचण्डलाई गएर ल ल 9 र 8 भनेर बाँधिदियो त्यो कसले, वाइट बडीले। उसलाई कम्युनिस्ट एक ठाउँ भयो भने काङ्ग्रेसले हार्छ, काङ्ग्रेसले राम्रो काम गरेर जित्नेलाई होइन, कम्युनिस्टले बिग्रियो भने म राम्रो हुन्थेँ भनेर कुरेर गयो भने वाइट बडी त्यस्तो छ। अब हिजो गएर पतञ्जलीको 3 सिट पनि खाइदियो। परार सम्झौता गर्दाखेरि बैनाबट्टा गर्दाखेरि 1 सिट दियो पतञ्जलीले, पूर्वको एउटा एमालेलाई दिएन हो, बैना गरेन हो, बैना सरकार पछि आउँछु भनेर त्यो रवि लामिछाने भएको सरकार बनाउन आएको त्यो बेला बैना हो। अहिले अब काङ्ग्रेस एमाले मिलेर आउँथ्यो 3टा, त्यो पनि खाइदियो, खाँदा खाइदियो। अब मैले चाहिँ आज यसो विचार गरेको, किन खायो यसले भने यो घर आउँछ नि पाहुनासहित घरा मान्छे जम्मै, पाहुना पनि सबै जम्मा मासु एक पाउ किन्ने पैसा रहेछ गोजीमा, एक पाउ मासु लगाएर कसो भाग पुग्नु हो भो, बरु गुन्द्रुकको भात खाने भनेर मासु छोडेर हिँडे जस्तो सार्लाक्कै छोडेर अहिले गयो राष्ट्रिय सभामा। राष्ट्रिय सभामा सिद्धि होइन।
सिद्धो।
अब लिएर आयो 3टा भनेदेखि बाँड्नु कति, 17.5 भाइ, 17.5 भाइलाई भाग लाउने ठाउँ छैन। त्यस पछाडि गएर धुन्धकारले यो लिएर आएर काउसा मालो हुन्छ, बेकार साथीभाइका बिचमा झैझगडा पर्छ, भयो तिमीहरू नै खा भनेर छोडिदियो। अहिले अब झाँक्रीले खान्छ अब त्यो एमाले, अब त्यो माओवादीको भाग झाँक्रीको भागमा गयो गयो अंश झाँक्रीले खाइदिने, झाँक्रीले खाइदिने
माओवादीको अंश झाँक्रीको पल्टोमा परिस्थिति हो।
भयो। त्यही हो
नेपाली कम्युनिस्ट पार्टी संयोजक श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, उहाँको भविष्य के देख्नुहुन्छ?
धुन्धकारी,
त्यही भन्छन्, मैले त उहाँ अरूले भनेको भन्ने हो कि मेरो नेता भएर मैले भने हो र, त्यही भन्ने भनेर भनेको।
धुन्धकारी भने धुन्धकारी,
प्रचण्डको भविष्य छैन राजनीतिमा हो।
धुन्धकारीको भविष्य के हुन्छ? लास्टमा गोकर्णले सप्ताह लाएर उतार्छ। अरू के छ त्यहाँ? पार्टी सिद्ध्याइदियो, आन्दोलन सिद्ध्याइदियो, हो त्यो विरासत सघाइदियो, हो इथिक्स सिध्याइदियो, विचार भन्ने शब्द सिध्याइदियो, गरिबहरूको आश मारिदियो।
र पनि यो देशमा प्रचण्ड के गर्छन् भनेर भन्नुभएको छ।
अनि त्यस पछाडि गएर यसो उसो गर्छु भनेर लिएर हिँडे। त्यस पछाडि त्यो दल जम्मै सिद्ध्याइदियो। त्यो दलमा लागेका आश गरेका त्यो लडेर आएका मान्छेहरूको तिनीहरूको भविष्य पिक्लिङड्याङ बनाइदियो। त्यति त गरो गरो सिंहदरबारमा आगो लगाइदियो, यसलाई सालै गरेर पठाइदियो, ल ल ल ल ल ल ल। अनि धुन्धकारी भने नि त
ठिक छ, सबैको समीक्षा गरियो। अन्त्यमा बोधराजजी, जुन राजनीतिक परिस्थिति सिर्जना भएको छ नि, 6 महिनालाई बनेको सरकारमा पनि मन्त्रीहरूमाथि प्रश्न उठ्ने हुन त प्रधानमन्त्री बने कि स्वयं सुशीला कार्कीमाथि प्रश्न उठेको छ। अब फेरि प्रश्न उठ्ने भन्दाखेरि के प्रश्न उठ्यो भनेर भन्छस् भन्नु होला। मन्त्रीहरूले राजीनामा दिने, मन्त्री हेरफेर गर्नुपर्ने परिस्थितिको सिर्जना भएको छ। चुनावको माहौल छ, चुनाव गराउने भनेर सरकार लागि परेको छ। दुर्गा प्रसाईको आन्दोलनको चर्चा पनि हामीले गरिरहेका छौँ, फागुन 1 नै किन तोके भन्ने छ। अब दुईवटा फ्याक्टर, एउटा इन्डियन फ्याक्टर, एउटा अमेरिकी फ्याक्टर, बिचमा अझै खेल्ने अर्को युरोपियन फ्याक्टर भनेर विदेशी फ्याक्टरहरूलाई पनि आरोप लगाइएको छ। नेपालको अबको भविष्य नयाँ राजनीतिक दल, पुराना राजनीतिक दलहरू सहित अब ठ्याक्कै तपाईँको दृष्टिले नेपाल कुन बाटोमा जाने देख्नुहुन्छ? नेपालको अबको भविष्य के देख्नुहुन्छ? आम नेपाली नागरिकलाई टक्कसँग बताइदिनु पर्यो अन्त्यमा, मजाले बुझ्ने गरी।
बुझ्ने गरी भन्नु, बुझ्ने गरी भनौँ, मैले 2061 सालको यो मङ्सिरतिर पुस नलाग्दै 40 दिन अगाडि किनेको थिएँ मैले, जनवरी लाग्नुभन्दा अगाडि है मोटरसाइकल किनियो, चलाउन गाउँ लगाएर सिकेँ आफूले।
मजाले बुझ्ने गरी।
पहिला अलिअलि चलाउन आउँथ्यो, सडका निकालेर चलाउनलाई उहाँ गएर सिकेँ। त्यो 25-30 दिन पछाडि म मोटरसाइकल लिएर सर्र काठमाडौँ आएँ, सर्र आएँ। मलाई काठमाडौँ जाने भन्ने बित्तिकै घरैदेखि डर लागेको थियो। बडेपासम्म आए पछाडि झन् थपियो। अनि टेलिफोन छँदैछ, फोन गरिहाल्छु, साथीहरूलाई दुईजनालाई चलाउन जाने दुईजना आयो भन्छु, एउटा मोटरसाइकल दुईजना आउँछन्, दुईवटाले चलाए पछाडि मेरो मोटरसाइकल गइहाल्छ काठमाडौँ। तर म यो सम्मत फिर्नुभन्दा अगाडि नै काठमाडौँ चाहिँ मोटरसाइकल लिएर जान्छु, भोलि लिएर गयो भने त फरक पर्छ भनेर डिसेम्बर 30 तारिकका दिन मैले मोटरसाइकल लिएर काठमाडौँ छिर्ने निर्णय गरेँ। सर आएँ म, आएँ हेर्नुहोस् है, आए पछाडि काठमाडौँ आइयो। त्यस पछाडि झन् डर लाग्यो, आइछु, लाइसेन्स साइसेन्स केही पनि छैन, गतिलोसम्म मोटरसाइकल चलाउनु जानिसकेको पनि छैन। त्यहाँबाट म आएँ, फेरि सूर्यविनायक आए पछाडि झन् बढी थपियो, किनभने गाडीको चाप बढ्छ नि त त्यहाँ। त्यसबाट कोटेश्वर आए पछाडि धक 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 छ, अब यहाँसम्म त लिएर आएँ, अब कोटेश्वरबाट मिन भवन जाब लिएर जानलाई चाहिँ अब चाहिँ साथी बोलाउँदिनँ भनेर भने। अनि त्यसो भने पछाडि सर लिएर आएर मिन भवनमा मैले मोटरसाइकल राखेँ। टक्क राखे पछाडि तपाईँलाई अहिले भने चाहिँ गरेर त्यहाँ भएका सबै साथीहरूलाई भने 11-12वटा मोटरसाइकल सँगै राखेर लदाई घुम्न जाउँ भनेर उनीहरूले 12वटा मोटरसाइकल त्यही दिन राखेर मलाई मोटरसाइकल चलाउन लगाएर सरङ लिएर गएर बानेश्वरबाट छिराएर यो बगलामुखी हुँदै पाटन लिएर गएर उताबाट घुमाएर लिएर आएर भोटाइटीपट्टिबाट बसन्तपुरबाट छिराएर भोटाइटीबाट बाहिर निकालेर अनि लिएर गएर त्यो पुतली सडक हुँदै यहाँ लिएर आएर सिना महलमा लिएर गएर अब दाइ पास, आजको खाजाको पैसा तपाईँले तिर्नुपर्छ, बाइक किने पैसा त्यो पनि दिनुपर्छ भनेर अनि त्यहाँ गएर खाजा खाइयो। एउटा ट्याक्सीलाई हिर्काएँ, चिम फुटाइदिएँ, भागेँ, लाइसेन्स छैन केही छैन, भागे पनि हो है। अब अहिले त्यो ट्याक्सीको ड्राइभरले थाहा पायो भने 61 सालको मलाई भेटेको हुन्छ है, भागेँ। अनि त्यसपछि गएर त्यो दिन 2 दिन जति बिदै थियो होइन, बिदा 2-3 दिनको भनेको त्यतिखेर कस्तो चलन थियो भने मुसिर पुसमा एक्जाम लिने, म त स्कुलको शिक्षक, एक्जाम लिइसके पछाडि कापी जाँच्ने चलन थियो क्या। अनि त्यो कापी जाँचेर त्यतिखेर अलि अगाडि थियो, पछि भए पछाडि चाहिँ चलन चाहिँ हामीले वैशाखमा चैतमा एक्जाम हुन थाल्यो, नत्र अलि अगाडि हुन्थ्यो। अनि बिदा थियो, काठमाडौँ बस्या। मैले काठमाडौँ मोटरसाइकल चलाएँ भने के थाहा छ, म सुरक्षित रहेँ। किन थाहा छ? यहाँ जान्नेले मात्रै चलाउने रहेछन्, म जस्ता नजान्नेले होइन रहेछ। नजान्ने थियो भने त मलाई ढालिहाल्थ्यो नि
नजान्ने नजान्ने भए त जुत्यो।
जो थियो। अब म नजान्नेले चलाए पछाडि अरू जम्मै जान्ने रहेछन्, उनीहरूले चलाएर हिँडे पछाडि त मेरो मोटरसाइकल त सुरक्षित हुँदो रहेछ क्या काठमाडौँमा। हाइवेमा भए खत्तम रहेछ, यो सहरमा त जोइँदो रहेछ।
नेपालको राजनीति जान्नेले चलायो कि नजान्नेले?
नेपालको राजनीति अहिले नजान्नेले चलाएको, पूर्व उत्तर दक्षिण दुईतिरै त्यहाँ जान्ने जान्ने र अमेरिका पनि जान्ने जान्ने जान्नेका तिनटाका माला पर्या हुनाले देशको राजनीति जोगिएको।
होइन भने यहाँ बिचमा चाहिँ एउटा नजान्ने ड्राइभर छ
नजान्ने भयो नजान्ने हो तैपनि ऊ सुरक्षित रह्यो। कारण के? कारण एउटै, अरू जान्ने भए पछाडि नजान्ने एक्सिडेन्टमा पर्दो रहेछ। काठमाडौँमा नजान्नेले चलाएको मोटरसाइकल
भनेपछि निष्कर्ष के निकाल्न सकियो भने अब नेपालको राजनीति जान्नेले चलायो भने पनि चल्यो, नजान्नेले चलायो भने पनि साइडमा कुद्नेहरू जान्ने छन्, चल्छ।
चल्यो, जान्ने छ त्यो चाहिँ जोगियो, चल्छ, यो चल्छ।
चिन्ता गर्नु, आत्तिनु पर्दैन।
देशको त्यही भएर मलाई डर लाग्दैन, म अनुभवी मान्छे हो, मलाई डर छैन।
हवस् बोधराजजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।